यस इँटाहरू हाम्रो मात्रै बाँकी अब। ए, के गर्नु अब? यहाँ इँटाहरू निकाल्दै रहेछन्। हेलो निहाउ।
मेरो रुम हो यो चाहिँ। ठ्याक्कै म चाहिँ यो भत्काको ठाउँको साइडमा बस्छु। अरू त त्यही हो।
कस्तो तिम्रो रुम पनि परेन क्या, धन्नै भत्काइदिएको, यहाँसम्म चाहिँ भत्काइदिएको छ होइन, यता चाहिँ भत्काइदिएको रहन्छ होइन। अनि यो चाहिँ बालाजुको सुकुम्बासी बस्ती चाहिँ 3 दिन अगाडि डोजर लगाएर चाहिँ पुरा तहस नहस बनाइदिएको थियो होइन, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो छ। अहिले चाहिँ टोटल्ली यो इँटाहरू निकाल्ने काम भइरहेको रहेछ। यसमा चाहिँ हाम्रो आन्टीहरूसँग पनि कुरा भयो। यो चाहिँ आफ्नो आफ्नो सिमानाको चाहिँ इँटाहरू चाहिँ निकाल्न मिल्ने रहेछ। के भन्छ यो भाइ? यसलाई चाहिँ के त हेर्छ, यसले फलाम खोजे जस्तो है। ठिक छ। अनि तिमी के हेरेको?
हेरेको नि आफ्नो ठाउँ।
है। अनि के आऊ यतातिरै, त्यहाँबाट जमाना जमाना। अनि यस्तै छ है। अब टोटल्ली यो अब चाहिँ इँटाहरू मात्र बाँकी रहेछन्, अनि अलिअलि बाँसहरू यो छ होइन। अनि यो चाहिँ खोलाको करिडोर माथिसम्मै छ यो है। यहाँबाट चाहिँ यता नयाँ बजार जोड्ने करिडोर र यहाँबाट चाहिँ सिधै माथि माछा पोखरी जोडिने बाटो हो। अनि साथीहरू, यो चाहिँ एकदम भुइँचालो आए पछाडिको चाहिँ यो यस्तै यस्तै दृश्य चाहिँ भुइँचालो पछाडि पनि देखेको थियो, त्यस्तै त्यस्तै बनाइदिएको छ है। यस्तो छ पुरै। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ चाहिँ अझै पनि इँटा चाहिँ निकालेको रहन्छ अझै पनि है। यति धेरै यस्तो छ कि तहस नहस छ ल, यस्तो छ पुरै। यो चाहिँ अब केही टाइमपछि चाहिँ एकदम मस्त दामी बन्छ होला कि जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि अभियसली यो यसको चाहिँ यो यति धेरै अब यो घर बस्तीदेखि चाहिँ यति धेरै डिस्टेन्स भइसके पछाडि I think खोला पनि एकदम सफा नै हुन्छ र यहाँ चाहिँ एकदम हुन्छ नि बेलुकातिर चाहिँ आनन्दले हिँडडुल गर्नको लागि, जस्तो कि यो मैले कहाँ देखाएको थिएँ भने यो उता गोकर्ण जाने बाटोतिर, गोकर्ण जाने बाटोको त्यो मासतिर ठ्याक्कै गोकर्णको त्यो पुलदेखि मासतिरको जुन एउटा करिडोर छ, करिडोरमा चाहिँ बनाएको त्यो पार्कहरूको चाहिँ मैले याद गरेँ, त्यस्तै बन्छ जस्तो लाग्छ मलाई चाहिँ है। तपाईँहरूले देख्न सक्नुहुनेछ यो अवस्था भएको छ। आज चाहिँ कति दिन भएको छ भने 4 दिन भयो क्या अरे, आज 4 दिन जति भयो यहाँ चाहिँ डोजर चलाएको। अझै माथितिर यहाँदेखि चाहिँ पुरै माथितिर यो खोलाको चाहिँ पुरै माथितिरसम्म नै जति पनि छन् यो खोलाको करिडोरमा पनि सबै नै भत्काउँदैछ डोजर लगाएर। माथि माथि झन् यति ठुल्ठुलो घरहरू, स्कुलहरू पनि चाहिँ भत्काइरहेको छ होइन। त्यो देख्दाखेरि त ओहो, यस्तो सुकुम्बासी यानि कि यो गभर्मेन्टको जग्गामा पनि यो लेभलको लगानी गरेर, करोडौँ लगानी गरेर मान्छेहरूले किन यसरी चाहिँ घरहरू बनाएको होला भन्ने चाहिँ लाग्न सक्छन् तपाईँ हामी सबैजनालाई होइन। यही नै छ। I think यो भनेको राम्रैको लागि हो होइन। भोलिको दिनमा नबिगारेसम्म नयाँ बन्दैन। जस्तो कि भुइँचालो पछाडि पनि अब त्यत्रो धेरै घरहरू, पुरानो घरहरू ढल्यो होइन, त्यसपछि नयाँ संरचना त राम्रो बन्यो नि त होइन। त्यही भएर I hope हामीले सबैजनाले चाहिँ राम्रै मान्नुपर्छ यसलाई पनि। नयाँ बन्छ, अब नयाँ नेपाल बन्छ, नयाँ सरकार छ, नयाँ नेपाल बन्छ। यही नै छ आजको भ्लग। तपाईँहरूलाई मैले थोरै यो चाहिँ देखाउन खोजेको हो। यो चाहिँ बालाजु सुकुम्बासी बस्तीको चाहिँ यो दृश्य देखाउनको लागि चाहिँ म यता आएको छु होइन। तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले लाइक, सेयर एन्ड सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ अब यो हाम्रो एरियातिरको नयाँ नयाँ अपडेटहरू तपाईँहरूलाई देखाउने नै छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो छ है त। See you in next vlog. Bye, take care.